Welcome to Yashaswi channel. आज चाहिँ मेरो मामु किचनमा हुनुहुन्छ। आज चाहिँ मामुले के बनाउँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु है त। मामु के बनाउँदै हुनुहुन्छ?
म यो आज आटा मुछ्दैछु है।
रोटी बनाउनलाई।
आज रोटी बनाउने, त्यसपछि आलुलाई साँधेर बनाउने, अनि अरू पनि छ।
अनि आलु चाहिँ मामु चाहिँ आलु छिल्दै हुनुहुन्छ। म चाहिँ मम्मीलाई हेल्प गर्दैछु है त, लसुन र अदुवा कुटेर र खोर्सानी पनि हालिसक्यो। अब चाहिँ मेरो लागि आलु रेडी भयो र यो चाहिँ मामुको लागि आलु रेडी भयो।
नानी चाहिँ ब्रेड क्रम रेडी गर्दैछ। म चाहिँ यहाँ मसरुमको लागि ब्याटर रेडी। मसरुमको लागि तेल तातिसकेको छ। त्यति मलाई यो मसरुम फ्राई बनाउन आउँदैन, यो आज ट्राई गरेर होइन। त्यसपछि यहाँ फ्राई।
म ट्राई गर्छु।
गाइज, हाम्रो मसरुम फ्राई यहाँ रेडी भइसकेको छ। हल्का क्रिस्पी आयो है। Nice, yummy.
This smells so good भनेको।
Batter. So, mushroom fry looks so yummy.
Just looking like.
Guys, mushroom चाहिँ रेडी भइसकेको छ।
हाम्रो मसरुम र आलु चाहिँ बनिसक्यो र मामुले चाहिँ यहाँतिर रोटी बनाउँदै हुनुहुन्छ।
अलिक गोलो चाहिँ छैन।
जे भने पेटमा गएर काचाकुचुक्क हुने हो।
अनि? आलु यमी भएको छ कि है आलु। अनि अब यो रोटी पाक्दैछ है।
तातो छैन?
छैन अहिले त तातो।
मैले गरौँ।
अनि यो तावामा तिमीले छोयो भने पोल्छ नि फेरि। ल, हाम्रो रेडी हुँदैछ है यहाँ चाहिँ रोटी चाहिँ। ल, अब यो सबै रेडी भइसकेपछि तपाईँहरूले देखाउने छु। रेडी। एउटा रोटी डढेछ गाइज। ल।
Hello YouTube family, welcome to Yashaswi channel.
आज चाहिँ हामीसँग आज हामीले मसरुम फ्राई गरेको, यो चाहिँ क्रिस्पी मसरुम फ्राई। त्यसपछि आज हामी रोटी खाँदैछौँ, आटाको रोटी। त्यसपछि यो हामीसँग छ आलु साँधेको नेपाली स्टाइलमा, र हामीसँग छ सलाद।
मेरो आलु।
अनि त्यसपछि हामीसँग जुस पनि छ है, आज म्याङ्गो फ्लेभरमा जुस। र यो यता चाहिँ सानो कचौराको यो नानीलाई आलु भ्याइसकेछ उसले अघि नै।
अघि नै बनाउँदा बनाउँदा।
अघि नै खाइसकेछ नि, भोक लागेको अरे, अनि अघि नै के भन्छ यो खाइसकेछ क्या उसले चाहिँ।
खाएको कि? रोटी दिनु।
ल एकैछिन है त। अब चाहिँ हामी सुरु गर्न लागेको। आज हामी चाहिँ रोटी स्पेसल ल।
खाना नखाने आज हामी। ल रोटी खाऊ, तपाईँले दिनु।
रोटी चाहिँ केमा हालेर खाने त हामीले?
तपाईँले म।
यसो पनि खाने त। ल जुस खाऊँ न फर्स्टमा।
Cheers.
छोरीले बनाएको जुस। ओके, सो हामी चाहिँ अब स्टार्ट गरेँ त आज रोटी खाएर।
म चाहिँ पहिला बिचमा हाल्छु।
तिमी चाहिँ आलु त्यो छ त तिमीलाई, उसलाई अलिकति स्पाइसी नबनाइदिएको, स्पाइसी नबनाइदिएको क्या।
हेलो एभ्रिवान। हेर्नु त।
आलु कस्तो मिठो भएको। खाने भए ट्राई गर न, हल्का पिरो भए पनि।
त्यही पनि पिरो छ।
छ? कस्तो मिठो भएको। कस्तो रोटी खानु मन लागिरहेको थियो कि मलाई साथीहरू।
अनि अस्ति नै पनि एउटा दुइटा बनाएको थियो कि मम्मीले, अनि त्यो वाला मिठो लागेर होइन मैले खाएको खाइ गरेँ कि, तर फिनिस्ड भइहाल्यो क्या। अनि अहिले बनाउनु भनेको आज बनाउँ।
आज कस्तो रोटी साँच्चै खानु मन लाग्छ मलाई। अनि रोटीको उ गर्दै भएर
अहिले राख्छु।
कस्तो मिठो भएको है। हाम्रो चाहिँ मसरुम फ्राई पनि छ।
मसरुमको बाइट चाहिँ फर्स्ट तपाईँहरूलाई। त्यो कस्तो खुट्टा जस्तो छ है।
हो न, चिकन फिट जस्तो है।
अघि नै बनाइसक्यो हो।
अघि नै फर्स्टमै मसरुम फ्राई गरेको, अलिक क्रिस्पी ऊ हुँदो रहेछ क्या है। अलि नहुने के क्रिस्पी है।
म भएको।
हो, मलाई त आज त आलु दामी भयो कि।
म त खानै सकेन, यस्तो पिरो रहेछ।
छैन।
पिरो लाग्यो।
अहिलेको एकदम पिरो खानु।
यो बनाउनु लाग्थ्यो कि, तर मलाई चाहिँदैन भनेर नबनाउनु।
यहाँ। उसलाई छुट्टै बनाइदिएछु, के भन्छ, नपिरो वाला। So yummy.
यो आयो के त। ल आयो।
आज चाहिँ सलादमा मुला र
काँक्रो।
यसो।
यस्तो के यस्तो?
चस्मा।
यो तेरा हरिया चस्मा भन्न क्या।
माइकै लगाउनु बिर्सेछ क्या उसले त गाई साथीहरू।
अघिदेखि थियो होला तै पनि।
अन गर्न बिर्सेछ, लगाएको त रहेछ उसले, तर अन गर्न भुलेछ क्या।
उहाँ कुन चाहिँ भइसक्यो।
खाऊ। खाऊ, यो डढेकै खाएछ उसले फेरि। अरे सक्ल्यौ न, सानो छ त
यो सब
ल।
पिस।
हाफ हाफ गर अनि त्यहाँ।
अनदर।
यो आलु चाहिँ नेवारी स्टाइलमा बनाएको है मैले चाहिँ।
मेरो चाहिँ रेगुलर नेवारी स्टाइल हो ल बच्चाहरूको।
कस्तो यम्मी देखिन्छ र। धेरै भयो। मसरुम पनि आज कति राम्रो थियो है, पसलमा बेचिरहेको रहेछ, कस्तो राम्रो रहेछ नि, त्यही भएर मसरुम लिएर आएको नि आज। खाऊ न।
डान्स गरेर तेरा। मम्मी, तपाईँलाई त्यो a few moments later गर्न आउँछ?
आउँदैन। तपाईँहरूलाई पनि आलु कतिको मनपर्छ?
कमेन्ट गरिदिनु होला।
कमेन्टमा लेखिदिनु होला। मिठो भयो क्या मलाई त।
यो तपाईँले खायो?
खाऊ।
हो।
आज चाहिँ हामी आमा छोरी मिलेर किचनमा है।
यो बनाएको मैले पनि।
छोरीले पनि मलाई आज हेल्प गरेको छ नि धेरै। दुवैजना मिलेर आज हामी खाना बनाएको।
त्यही भएर यो यस्तो मिठो भएको है। यो कहिले पनि तपाईँहरूले सुनेको होला, Team work does the dream work.
Team work. आमा छोरी मिलेर बनाएको भएर टेस्टी भयो क्या है। मेरो छोरीले हेल्प गर्छ नि मलाई, मम्मीलाई हेल्प गर्छ।
एक्जाम नि चल्दैछ। मैले चाहिँ पढिसकेँ, टेन्सन नलिनु होइन।
पिरो भएर आएपछि।
पसिना आयो होला।
पिरो भयो।
मेरो।
तर भित्रबाट एकदम गरेछ।
सरी। हस्बेन्डले चाहिँ खाएर जानु भइसक्यो साथीहरू।
उता कोठामा सुत्न जानु।
उहाँ जानु भइसक्यो। अब हामीले भिडियो बनाउनु पऱ्यो नि। अब अफिसबाट आउनुभयो, खानासाना खाएर जानुभयो। हामी चाहिँ
यही खाएर होइन मैले। आएन कि गाइस, त्यही भएर
रोटी त के हो, गोलै भएन छ।
टेढे मेढे भयो।
होइन, कुनै चाहिँ कस्तो मजाले गोलो भएको थियो क्या, कस्तो मन पऱ्यो मलाई। आज रोटी मैले यस्तो राम्रो बनाएको, कहिले राम्रो हुँदैन नत्र रोटी चाहिँ टेढे मेढे नै हुन्थ्यो, फुल्दैन, साह्रो पनि हुने के। आज चाहिँ फर्स्ट टाइम यस्तो राम्रो बनाएँ, फुलेको थियो नि रोटी त आज।
मलाई हेर्न आउनु भनिरहेको थियो कि होइन, ल तर लास्टमा आएर यस्तो भइरहेको होइन, यस्तो भएर गइरहेको म आउने बित्तिकै लजायो होला।
भयो है। रोटी पनि डढेछ एउटा आगोमा।
त्यही पनि मैले खाएर रहेछ। अन्डा
डढेको भने त्यस्तो ढिलो रहेन। आलु कस्तो मिठो भयो त।
वाइट ब्रस रे के। First bite for you guys.
के को मुलाको? पिरो भयो। आज हामी भिडियो बनाउँदै खाना बनाउँदै गरेको थिएँ कि साथीहरू, त्यति त पर्फेक्टली आउँदैन, जो सिक्दैछु अलिअलि बिस्तारै आउँछ कि है।
नखाने अब।
के हुँदैन।
एकदम गर्मी छ गाइस।
गर्मी छैन, ठिक्क छ।
आज हाफ पानी पर्यो, अनि त्यसपछि अझै फुल दिनभरि घाम लाग्यो, अनि त्यसपछि अझै राति भयो, अनि गर्मी भयो। मलाई मात्रै गर्मी।
घाम पानी त परेको थियो कि तर घाम एकदम चर्को लाग्छ है।
त्यही त।
साथीहरूलाई बेकरीको बारेमा यसो इन्ट्रेस्ट छ भए हाम्रो चाहिँ मेरो हस्बेन्डले सिकाउनुहुन्छ, चाबेलमा छ अफिस चाहिँ, उहाँहरूको ट्रेनिङ सेन्टर छ, बेकरी एन्ड पेस्ट्री ट्रेनिङ।
चाबेलमा बेकरी
तपाईँहरू त्यहाँ गएर बुझ्न सक्नुहुनेछ है। एकदमै राम्रो सिकाउनुहुन्छ उहाँले। उहाँले बनाएको सबै हुन्छ नि बेकरी आइटमहरू
एकदम मिठो हुन्छ,
एकदमै मिठो हुन्छ। धेरै वर्षको एक्सपिरियन्स पनि हो उहाँ। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने त गएर बुझ्न सक्नुहुनेछ।
फोन नम्बर
फोन नम्बर चाहियो भने पछि हामी कमेन्टमा
लेखिदिन्छौँ।
लेखिदिनेछौँ।
अगेन।
होइन, राम्रै हो, आफ्नो बुढाको भएर मात्र भने होइन, एकदम के अरे राम्रो खालको सिकाउनुहुन्छ क्या।
Danish, carrot cake, banana cake त्यस्तो त्यस्तो सिकाउनुहुन्छ
है। के के आइटम आउँछ ड्याडलाई?
बेकरीको सबै आउँछ। Carrot cake, banana cake, cheese cake,
pastries होइन,
pastries, अनि बर्थडे केक पनि तपाईँहरूले अर्डर गर्न सक्छ है। अनि
अनि मेरो नानीको चाहिँ फेभरेट भनेको अहिलेलाई क्यारोट केक।
क्यारोट केक, जिङ्स।
त अहिले धेरै भइसक्यो एक्सपिरियन्स। कति वर्ष भयो होला ड्याडीले बेकरी सिक्नु भएको?
2-3 वर्ष भयो।
कहाँ हुनु?
4 वर्ष भयो।
छैन, त्यत्रो 20 वर्ष भइसक्यो होला, 10-15 वर्ष भइसक्यो होला ड्याडीले बेकरी सिक्नु भएको। धेरै वर्ष भइसक्यो। ड्याडीलाई सोध त होइन भाइ, मै बिहा गरेको छैन।
होला।
जोस भइसक्यो तर टन्नै भइसक्यो तर। धेरै पछि सोधेर भन्छु है म।
पहिलादेखि गरेर आएको। विदेश
कति वर्ष भयो मलाई पनि थाहा छैन।
विदेश विदेशमा पनि गएर बेकरी सिकाएर आउनु भइसक्यो।
विदेशमा जानु भइसक्यो उहाँ त।
मम्मी।
कतार अनि युरोप कन्ट्रीहरूतिर गएर आउनु भइसक्यो, क्रुजमा पनि गएर आउनु भइसक्यो। मलाई पनि सिक्नु मन छ बेकरी त। अब अहिले पछि मिल्यो भने म पनि सिक्नु जान्छु, नानीलाई पनि सिकाउँछु। सिक्ने होइन? आलु कस्तो पिरो।
पुग्यो मलाई। सक्यो।
अनि हामीले आज भेज आइटम मात्र खाएको है साथीहरू, किनभने धेरै मासु खाइसक्यो, मासु धेरै खानै मन लागेन। अनि आज चाहिँ भेजमा त्यहाँ भेजमा चाहिँ आलु र मसरुम।
तपाईँले खानु
धेरै खानु मन लागेन कि आज खासै मासु चाहिँ, दिनकै मासु हुन्छ नि त है। यो भयो साथीहरू। खाऊ खाऊ न एकचोटि वान बाइट गर्दा।
पिरो छैन।
आमा।
पिरो छैन।
हो, फेरि एकचोटि खाऊ नि त। एकचोटि हेरौँ न कतिको पिरो छ। आइन। ओहो।
के?
मुख रातो भएपछि पिरो भएन?
छैन, गर्मीले भयो।
ओ आमै, फेरि मान्नु त। पिरो भयो।
छैन।
अनि?
छैन।
पिरो भएर अरे साँच्चै पिरो भएन? खाऊ खाऊ। आमा नि त पिरो भने रुनु पाउँदैन है साथीहरू, रोयो भने छैन फेरि यो। खै कच्चाले निलेको त आइ। साँच्चै पिरो छैन? आया चपाउनु पर्छ नि त खुर्सानी, पहिला चपाएन। आमामामा। पिरो भएर आमा ला पेट पोल्छ। बिस्तारै खाऊ। फेस हेर्नु चाहिँ साथीहरू उसको ए खोर्सानी खाएर पेट हेर्नु त यसको फेस रातो भइसक्यो। के खाएको त अनि? लौ के खाएको त?
फर्स्टमा पिरै थिएन।
ला अब पिरो भयो बिचरा, अब आँखा रातो अब ऊ भयो, आँसु आयो। सेट किन खाएको त अनि? खै ला यो खाऊ काँक्रो। ला पिरो भयो। मुख धुने, हात धोए पनि साबुनले हात पिरो हुन्छ। ला पिरो भएर मुख धुनु गएको त पिरो भएछ कि अस्ति। त्यही त मैले भन्दैछु नि अस्तिदेखि, त्यो के अरे खोर्सानी पिरो खानेहरू खाइरहेको थिएन, आज पनि त्यस्तै भन्नु थालेछ, खाइदिएछ आधी त। हुन्छ आऊ त्यहाँ यतिका रुमाल बोकेर आऊ। बस अलि अगाडि आऊ न।
होइन के सुरुमा खाँदाखेरि एक पनि पिरो थिएन।
यता आज त कस्तो खोर्सानी खाइदिइहाल्नु त नि, एक त पनि पिरो लागेन र अहिले हेर्नु त मुख धोएर रातो पिरो भइसक्यो। अब यो उसले दालमा खान लागेछ पिरो भएर। ल हेर मेरो छोरीको फेस हेर त एकचोटि अगाडि ल हेर।
खालि जातमा खोज्छ।
बिस्तारै खाउनु।
गाइज, मलाई त यो मसरुम त मलाई रुच्दै रुचेन, त्यति खानै सक्दैन म यो मसरुम फ्राई। तर एकदमै खान त मन थियो, तर खै मलाई त किन किन त्यति रुच्दैन भने। मसरुम यतिकै हुनु भयो छोरी। आलु खाऊ सबै।
अहिले नानी खाइसकेँ मैले। स्कुलबाट आयो अनि तिन टुक्रा के, त्यही पनि एउटा चाहिँ सानो है। अनि त्यसपछि म मेरो भात सक्यो क्या, अनि साथीलाई भनौँ न थप्ने भनेर यसो के साइन दिएको कि भनेर साइन दिएको कि। अनि त्यसपछि मैले गएर त्यसले हात उठायो कि, अनि मैले पनि हात उठाएँ, अनि सिस्टर सिस्टर भन्यो, अनि अब हल्ला आयो, अनि अझ यति हालिदिनु भयो कि, यति धेरै हालिदिनु भयो। अनि सिस्टर झोल मागेको होइन, अनि त्यसपछि के भयो भन्नु न, अब यति धेरै मासु अनि झोल पनि यति धेरै।
खायो।
खानु त परिहाल्यो नि। मैले आज नखाने।
हामीले रोटी कतिवटा भ्यायो होला है?
तपाईँले दुईवटा, मैले एउटा।
रोटी खान सकेन गाइज, रोटी त अब दुईवटा बाहेक त जाँदैन पनि है। तर कतिवटा चाहिँ खाएँ मैले पनि, दुइटै खाएँ जस्तो लाग्यो।
मम्मीको तपाईँले दुईवटा खानु, मैले एउटा खाएँ।
तिनवटा खाएँ कि। रोटी त त्यति सकाउन सकेन, आलु पनि बढी भयो, यो पनि बढी भयो।
साँच्ची भने खोर्सानी यस्तो भइरहेको छ पहिला होइन, त्यो खायो खायो टाइप हुन्छ नि,
खायो होइन, नपिरो टाइपको आएको थियो।
त्यही त नपिरो टाइपको आइरहेको थियो क्या। अनि मुखमा के पनि भएको छैन भइरहेको थियो कि, यसो कि पुरै पुरै स्विट भइरहेको थियो क्या। स्विट मतलबको त्यो नर्मल टेस्ट हुन्छ नि, मुखमा भइरहेको छ नि, त्यस्तै आइरहेको छ क्या। टेस्ट आएको थिएन कि, टप र त्यो हल्का बिचको के आएको थिएन कि त्यतासम्म। अनि त्यो हल्का त्यो बिचको पार्ट आयो नि त होइन, अनि हल्का यसो टोकेको त यस्तो भयो, केही पनि भएको छैन, केही पनि भएको छैन भयो कि होइन।
के भयो?
अनि 5 मिनटपछि त भयो कि।
लास्टमा भयो है छोरी, लास्टमा पिरो भयो ल। त्यो खोर्सानी पनि त्यस्तै छ कि फेरि खाउन्जेल पिरो छैन, पछि त पिरो भएर आउँछ।
अनि बाबाई
पेपर है। साथीहरू, हाम्रो भिडियो हेरेर लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु हामीलाई। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन?
मैले यति धेरै खाएँ।
हुन्छ ल, नखाँदै।
तर्साउनको टोक्न। सो गाइज, हामीले चाहिँ यो खान सकेनौँ र
हामीले चाहिँ यो सकाउनै सकेन गाइज, गाली नगरिदिनु होला। खै खानै नसक्ने भयो क्या, रोटी पनि त धेरै खान सकिँदैन नि त, त्यही भएर
भोलि नै खाने हो। रोटी त धेरै हुन्छ नि त आटाको।
हामीले चाहिँ फिनिस गर्न सकेन गाइज है। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु, अब मन नपर्यो भने गाली नगरिदिनु।
लाइक सेयर गरिदिनु,
अनि हाम्रो भिडियोलाई
लाइक सेयर र सब्सक्राइब गरिदिनु होला।
एन्ड सब्सक्राइब गरिदिनु। Thank you, bye, thank you for watching.
Thank you, thank you for watching.